सदा स्वस्थ रहन तपाईले खानै पर्ने 8 खानाहरू। आजको यस भिडियो अन्तर्गत रहेर मैले सबै मानिसहरू चाहिँ स्वस्थ रहनको लागि, एकदमै हेल्दी र ह्याप्पी रहनको लागि तपाईले यो खानेकुराहरू खानै पर्ने हुन्छ। यदि तपाईले यो 8 खानाहरू तपाईले खानुभयो भने तपाईको जीवन स्वस्थकर बन्छ। भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुन्छ। स्वस्थ रहन मान्छेले खानै पर्ने 8 खानाहरूको बारेमा मैले भन्न गइरहेको छु, तपाईहरूलाई डिस्कसन गर्न गइरहेको छु र यो भिडियो अन्तर्गत रहेर तपाईले यो मैले भिडियोमा भने अनुसारको यो स्वस्थ खानेकुराहरू तपाईले आफ्नो जीवनमा पनि प्रयोग गर्न थाल्नुभयो हुन्छ, स्वस्थ र ह्याप्पी बन्न सक्नुहुन्छ। हामी जतिसुकै मान्छेहरू हुन्छौँ, हामीहरू इनर्जीको लागि, हामीहरू शक्तिको लागि चाहिँ हामीले भोजन गर्ने गर्छौँ। हामीलाई यदि हामीले भोजन गरेनौँ भने हामी बाँच्न सक्दैनौँ, हामीले राम्रो काममा चाहिँ हामीले प्रोडक्टिभली राम्रो काम गर्न सक्दैनौँ। त्यो भएको हुनाले हामीलाई शक्तिको आवश्यक पर्छ। त्यो शक्तिलाई सञ्चय गर्नको लागि, त्यो शक्तिलाई लिनको लागि हामीले खानेकुराहरू चाहिँ खानुपर्ने हुन्छ। यो भोजनले हाम्रो शरीरको स्ट्रक्चरलाई, हाम्रो शरीरको बनावटलाई पनि यसले के गरेर राख्छ, मेन्टेन गरेर राख्छ। हामीले कस्तो किसिमको भोजन चाहिँ गऱ्यौँ र कस्तो किसिमको खानेकुराहरू खायौँ र त्यही अनुसार बाहिरी हाम्रो बनावटमा पनि, स्ट्रक्चरमा, हाम्रो शरीरमा चाहिँ हाम्रो सबै अङ्ग प्रत्यङ्गमा यसले त्यहाँ देखा पर्ने गर्छ। हामीले खाना खायौँ भने जतिसुकै बेला चाहिँ हामीले खाना खाइरहनु परेन, खाना खाइरहन सम्भव हुँदैन। त्यो भएको हुनाले खाना चाहिँ हाम्रो शरीरमा, हाम्रो शरीरले स्टोरेज गरेर राख्छ। हामीले स्वस्थ खानाहरू खाइरहन। एउटा चाहिँ तपाईँले सरल, अर्को चाहिँ तपाईँले जटिल खानेकुराहरू खाइरहनु भएको छ। सरल खानेकुराहरू भनेको के हो त भन्दाखेरि नन रिफाइन, तपाईँले कुनै पनि कुराहरू रिफाइन नगरेको हैन। जस्तै तपाईँले सलाद खान हुनुहुन्छ, तपाईँले दाल, गेडागुडी, तपाईँले तरकारी भयो, ग्रिन एउटा सलादको कुराहरू, सबै कुराहरू भनेको सरल खानेकुराहरू भयो। अनि अर्को जटिल खानेकुराहरू भनेको जुन हाम्रो शरीरलाई पचाउनलाई समय लाग्छ, हाम्रो शरीरलाई पचाउन अलिकति गाह्रो पर्छ हो, त्यो खानेकुराहरू जस्तै फास्ट फुड खानेकुराहरू, रिफाइन खानेकुराहरूलाई चाहिँ हामीले जटिल खानेकुराको हिसाबमा लिन सक्छौँ। त्यो भएको हुनाले यो रिफाइन र फास्ट फुड, यो जटिल खानेकुराहरूले हाम्रो दिमागलाई, हाम्रो शरीरलाई यसले शक्ति प्रदान गर्नुको सट्टामा चाहिँ यसले हाम्रो शरीरका तन्तुहरूलाई डिस्ट्रोय गर्ने कामहरू चाहिँ गर्छ। त्यो भएको हुनाले एकछिन स्वादिष्ट होला, एकछिन चाहिँ जुरुक जुरुक बनाए पनि एकछिन चाहिँ काम गर्ने अलिकति त्यसको केमिकल जुनसुकै हाम्रो दिमागमा, हाम्रो शरीरमा जुनसुकै केमिकल यसले रिलिज गरे पनि यसले लङ टर्म, लामो समयसम्म चाहिँ यसले हाम्रो फास्ट फुड र रिफाइन खानेकुराहरूले हाम्रो दिमागलाई नराम्रो असर पार्छ, हाम्रो शरीरलाई नराम्रो असर पार्छ। यदि तपाईँले सोच बदल्नुभयो भने तपाईँको जीवन बदलिन्छ। हेर्नुहोस्, एउटा सोच बदल्ने बित्तिकै तपाईँको जीवन बदलिन्छ भने तपाईँले आफ्नो शरीरलाई बदल्न चाहनुहुन्छ भने तपाईँले खानेकुराहरू बदल्ने गर्नुहोस्। खानेकुरा पनि तपाईँले कसरी बदल्न सक्नुहुन्छ त भन्दाखेरि फ्रुट्स र सलाद खाने कामहरू गर्नुहोस्। हाम्रो नेपालीहरू, हाम्रो प्रशस्त मान्छेहरूको चाहिँ के बानी छ भन्दाखेरि हामी सलादको मात्रा चाहिँ कम गर्छौँ, फ्रुट्सको मात्रा कम गर्छौँ, तर त्यसमा हामीले खानेकुराहरू भात, दाल भयो अनि रोटीहरू हामीले टन्न खाने काम गर्छौँ। ठ्याक्कै यसको हामीले उल्टो गर्नुपर्ने हुन्छ। फ्रुट्स र सलाद अनि ग्रिन सागपातहरू छ, त्यो सागपातहरूको मात्रा धेरै बनाउने, सलादको मात्रा धेरै खाने, अनि त्यसपछि तरकारी जुन हामीले पकाउँछौँ अनि त्यो पकाएको तरकारीको मात्रा धेरै बनाउने र खानेकुराहरू भात र रोटीको मात्रा चाहिँ हामीले थोरै बनाएर त्यसरी हामीले खायौँ भने हामी हेल्दी रहन सक्छौँ, हामीले इनर्जी प्रदान गर्छ। जुसहरू पनि तपाईँले बजारमा पाउने जुसहरू होइन, जुसहरू तपाईँले रियल जुन फ्रुट्सहरू ल्याएर घरमै बनाएको जुसहरू तपाईँले खान सक्नुहुन्छ। अनि अर्को खानेकुराहरू छ स्प्राउट्स, जस्तै अङ्कुरित खानेकुराहरू, कुनै गेडागुडीहरू भिजाएर गेडागुडीहरूलाई अङ्कुरित बनाएर टुसाको खानेकुराहरू, अङ्कुरित खानेकुराहरू तपाईँले खानुभयो भने त्यसले पनि तपाईँलाई एकदमै इनर्जी प्रदान गर्छ। ड्राई फ्रुट्स पनि तपाईँले हुन्छ नि काजु, पेस्ता, बदाम, अखरोट अनि यस्तो किसिमको खानेकुराहरू तपाईँले खानुपर्ने हुन्छ। यो अखरोटलाई तपाईँले बेलुकातिर भिजाएर चाहिँ राख्नुहोस् अनि बिहानतिर उठेर तपाईँले एक्सर्साइज गर्नुभन्दा पहिले फ्रुट्स चाहिँ तपाईँले बिहानतिर खानुभयो भने बिहानतिर तपाईँको शरीरमा एउटा मेटाबोलिजम पनि त्यसको लेभल चाहिँ गिरेको हुन्छ, डाउन हुन्छ र तपाईँले त्यो बिहानतिर ड्राई फ्रुट्स, भिजाएको ड्राई फ्रुट्स चाहिँ तपाईँले खाली पेटमा चपाएर तपाईँले एकदम राम्रोसँग चाहिँ खानुभयो भने त्यसले पनि तपाईँको इनर्जीको लेभल एकदमै बढाइदिन्छ। त्यो भएको हुनाले तपाईँले दाल, गेडागुडी जुन माटोभन्दा तल भएको मुला, आलु यस्तो किसिमको खानेकुराहरू चाहिँ खानुहोस्।
अनि अल्कलाइन फुडहरू खानुहोस् जसले चाहिँ तपाईँको शरीरमा एकदमै पानीको मात्रा बढाउँछ, एउटा अल्कलाइन बनाउँछ, हो त्यस्तो खानेकुराहरू खानुहोस्। जस्तै तपाईँले पाइनएप्पल खान सक्नुहुन्छ। पाइनएप्पलले चाहिँ तपाईँको स्ट्रेसको लेभल, कुनै पनि एउटा डिप्रेस भइरहेको मान्छेलाई स्ट्रेसको लेभल कम गर्नमा हेल्प गर्छ, पाइनएप्पल खान सक्नुहुन्छ तपाईँ। जस्तै तपाईँले खाना खाँदाखेरि चाहिँ दाल भात चाहिँ थोरै खानुहोस्, अनि दाल भात थोरै खाएर अनि तपाईँ सलादको मात्रा बढाउनुहोस्। अरू अरू ग्रिन एउटा सलादको मात्रा चाहिँ बढाउनु भयो भने पक्कै पनि तपाईँको बडीले राम्रोसँग काम गर्न सक्छ। त्यसै गरी सुत्नुभन्दा पहिले चाहिँ तपाईँले एउटा शुद्ध बेसार दुधमा एक गिलास चाहिँ खानुभयो भने तपाईँको निन्द्रा राम्रोसँग पर्छ अनि तपाईँको फेसमा ग्लो आउँछ। जौको दलिया भयो अनि फापरको रोटी हैन, यस्तो किसिमको कोदोको रोटी, फापरको रोटी यस्तो किसिमको तपाईँले खानुभयो भने यो रियल खानेकुराले तपाईँको मस्तिष्कलाई एकदमै हेल्प गर्छ, तपाईँको शरीरमा एकदमै इनर्जीको लेभल भरिदिन्छ। अनि तपाईँले जब तपाईँमा चाहिँ इनर्जीको लेभल भरिन्छ अनि तपाईँले जुनसुकै कामहरू पनि राम्रोसँग गर्न सक्नुहुन्छ। 20% एसिडिक हुन्छ हाम्रो ब्लड भने अनि 80% चाहिँ हाम्रो शरीरमा हाम्रो ब्लड चाहिँ अल्कलाइन हुन्छ। जब रिफाइन खानेकुराहरू खानुहुन्छ, जब तपाईँले फास्ट फुड खानुहुन्छ अनि यो फास्ट फुड रिफाइन खानेकुराहरूले गर्दाखेरि तपाईँको दिमागको यो सबै कुराहरूमा तपाईँले ख्याल पुर्याउनु पर्ने हुन्छ। तपाईँले एउटा इनपुट हुन्छ नि, जुन चाहिँ भित्र हाल्नुहुन्छ, जुन चाहिँ भित्र खानुहुन्छ, त्यही कुरा बाहिर देखिने हो हैन। तपाईँको दिमाग कस्तो छ, तपाईँले कसरी बोल्नुहुन्छ, तपाईँले अरू मान्छेहरूसँग कसरी कुरा गर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ भन्ने कुरा, त्यो तपाईँले कस्तो खानुहुन्छ, कस्तो कुराहरू सुन्नुहुन्छ अनि कस्तो कुराहरू पढ्नुहुन्छ, कस्तो कुराहरू देख्नुहुन्छ भन्ने कुराले धेरै म्याटर गर्छ।